नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ र आजको हाम्रो टपिकको टाइटल छ short term, intermediate term, long term high low कसरी चिन्ने। यो चाहिँ मैले हाम्रो यो युट्युबको कम्युनिटी पोस्ट पनि गरेको थिएँ बिहान। के हो भन्दा यो चाहिँ मोस्ट डिफिकल्ट हैन, मान्छेले यसको बारेमा कुरै गर्दैन, किनकि यो मान्छेलाई प्राय यो जति पढे पनि जति एक्सपिरियन्स लिए पनि यो कुरा चाहिँ बुझ्न एकदमै गाह्रो हुन्छ मान्छेलाई। त्यही भएर हजुरले यो हेर्नुहोस् एकचोटि एसएमसी रिलेटेड हैन भिडियोहरू, तर यो स्पेसिफिक टपिकमा चाहिँ कुरा गरेको त्यति भेट्नुहुन्न। यदि कुरा कसैले गरेको छ भने पनि ऊ आफै कन्फ्युज भइरहेको जस्तो देखिन्छ। अनि यो त्यति डिफिकल्ट पार्ट हो, तर धेरै नै इम्पोर्टेन्ट पार्ट हो। त्यस कारण मैले अलिकति यो धेरै पछि नै राखेँ यो, किन भन्दा पहिला मैले बोल्ने शैलीसँग हजुरहरू फ्यामिलियर हुनु पऱ्यो अनि मेरो अलिकति एग्रेसिभ स्टाइल छ। अब सुरुमै मैले यस्तो डिफिकल्ट टपिकहरू राखेँ भने फेरि हजुरहरूलाई बुझ्न गाह्रो हुन्थ्यो, त्यसकारण मैले अलिकति पछि नै राखेँ। र यो भिडियो चाहिँ, यो टपिक चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हैन। मान्छेको जस्तै तपाईँ के हुन्छ, स्टप लस हान्यो अनि टेक प्रफिट हान्छ, यो किन हुन्छ त्यस्तो हैन, यी सबैको एन्सर चाहिँ यो टपिकभित्र हुन्छ है। त्यसकारण आजको सेसन सुरु गरिहालौँ है त। यसको एनालाइसिस अहिले लास्टमा गरौँला। आजको हाम्रो टपिकको टाइटल छ short term, intermediate term, long term high low कसरी चिन्ने। ल है, जस्तै यो थाहा पाउनुभन्दा पहिला यो चाहिन्छ किन त, मेन क्वेसन त हैन। जबसम्म हजुरहरूलाई किन चाहिन्छ अनि यो कुराको इम्पोर्टेन्स के हो भन्ने थाहा हुँदैन तबसम्म त्यो टपिकमा त्यति इन्ट्रेस्ट लाग्दैन मान्छेको हैन। तर अब मैले चाहिँ हजुरलाई के बुझाउनुपर्छ पहिला, यो चाहिन्छ किन। हुन त यो मैले पढाउँदै गएपछि आफैलाई रियलाइज हुन्छ, ए यस्तो हुने रहेछ र पो चाहिँदो रहेछ भन्ने। तर सुरुमा चाहिँ म अलिकति बेसिक भनिदिइहाल्छु। जस्तै यहाँ हेरौँ है, म सकेसम्म एकदमै सिम्पलेस्ट हैन, यति सिम्पलेस्ट वेमा 100% ग्यारेन्टेड हैन, यो टपिकमा कसैले पनि यति सिम्पलेस्ट वेमा कुरा गरेको पाउनुहुन्न, यो 100% ग्यारेन्टी, त्यति कन्फिडेन्स छ ममा हैन। त्यही भएर मैले जे भन्छु राम्रोसँग सुन्नु होला है। जस्तै यो एउटा सिम्पल मुभ मानौँ, चाहे नेप्सेको होस्, चाहे स्टक होस्, चाहे जेसुकैको होस् है। ल हेरौँ, जस्तै यहाँ मैले हजुरलाई हाइलो छुट्याउन लगाएँ भने यो अलिकति यो चाहिँ फालिदिइहालौँ, यसले अलिकति कन्फ्युजन गर्न सक्छ। ल हाइलो छुट्याउन लगाएँ भने कतिवटा हाइलो देख्नुभयो, ल हेर्नुहोस् हैन, यो के हो, यो के हो, फेरि यो के हो हैन। ल यतिमा नै सकिन्छ कुरा चाहिँ। Low high low high low high, मान्छेले एउटा पोइन्टमा ट्रेड त लिएको हुन्छ हैन, तर उसले सर्ट टर्म हाईमा लिएको, सर्ट टर्म लोमा लिएको छ कि। अनि कतिको चाहिँ के हुन्छ भने फेरि तपाईँको सर्ट टर्म लोमा इन्ट्री लिने अनि टेक प्रफिट चाहिँ इन्टरमिडिएट अथवा लङ टर्ममा राख्ने, कम्प्लिटली गलत हो। प्लस स्टप लस पनि, टेक प्रफिट होस् या स्टप लस होस्, इन्ट्री हैन, इन्ट्रीसँग हजुरले यसरी सर्ट टर्म लोमा इन्ट्री लिने अनि इन्टरमिडिएट या लङ टर्ममा हजुरले यो टेक प्रफिट या स्टप लस राख्नुभयो भने हजुरको के हुन्छ रिस्क। ल हेरौँ, जस्तै मानौँ यहाँ हजुरले एउटा इन्ट्री लिनुभयो, अब एउटा स्टप लस चाहिँ हजुरले इन्टरमिडिएट टर्मको एक्जाम्पलमा है, इन्टरमिडिएट टर्मको लो, इन्टरमिडिएट लोमा चाहिँ हजुरले स्टप लस राख्नुभयो है। यो अक्षर चाहिँ मिलाएर बुझौँ, इन्टरमिडिएट लो लेखेको है, यो इन्टरमिडिएट लोमा स्टप लस राख्नुभयो इन्ट्री चाहिँ छ हजुरको सर्ट टर्म लोमा, अनि यहाँ कतै हजुरको टेक प्रफिट छ। अब के हुन्छ भने यहाँ हजुरको रिस्क टु रिवार्ड मिल्दैन। यसरी लिँदाखेरि यदि सर्ट टर्म लोमा लिनुभएको छ भने स्टप लस र टेक प्रफिट पनि सर्ट टर्म लोकै आधारमा हुनु पर्यो। टेक प्रफिट चाहिँ सर्ट टर्म हाईको टार्गेट हुनु पर्यो, इन्टरमिडिएट टर्म हाईको या लङ टर्म हाईको टार्गेट होइन। एकदम इम्पोर्टेन्ट कुरा यो हैन, मान्छेको गल्ती हुने। त्यही भएर के हुन्छ भने यहाँ अनि अब अर्को यो गल्तीले त रिस्क टु रिवार्ड थोरै आउने हो, तर यदि प्रफिट हुन छ भने हुन्छ। तर अब अर्को मेन गल्ती हेरौँ, लङ या इन्टरमिडिएट यसमा इन्ट्री लिने हैन, सरी, अनि हजुरको स्टप लस चाहिँ सर्ट टर्म लोको मुनि, सबभन्दा वाइयात मान्छेको स्ट्र्याटेजी हुन्छ हैन, सबैको हुन्छ स्ट्र्याटेजी, तर स्ट्र्याटेजीलाई नि कसरी लगाउने भन्ने हुन्छ। हजुरको स्ट्र्याटेजीलाई यसरी लगाउनु भयो भने अनि के हुन्छ, मार्केट यहाँ इन्ट्री लिनुभएको थियो, माथि जान्छ अलिकति, हजुरको स्टप लस यहाँ छ, अनि के हुन्छ स्टप लसमा हान्छ, अनि माथि अनि बल्ल पछि टेक प्रफिट हान्छ। किन यहाँ हेरौँ हैन, लङ या इन्टरमिडिएट टर्ममा इन्ट्री छ अनि स्टप लस चाहिँ सर्ट टर्म लो हेरेर राख्नुभएको छ, डुब्यो त्यो मान्छे डुब्यो। स्ट्र्याटेजी जतिसुकै पर्फेक्ट होस्, स्ट्र्याटेजीले मात्रै त्यही भएर पुग्दैन, मार्केटमा हेर्न जान्न पर्यो, छुट्याउन जान्न पर्यो मुभहरू। त्यो रातो र हरियो क्यान्डल मात्रै हेरेर हुँदैन। टेक्निकल एनालाइसिसको यत्रो दुनियाँ छ, गएर रिसर्च गर्नुहोस्, खतरा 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 ट्रेडरहरू छन्, कम्युनिटी कति ठुलो छ हैन। त्यो जब त्यो दुईवटा क्यान्डल हेर्नको लागि मात्रै हो त, त्यो धेरै नै भास्ट छ टेक्निकल एनालाइसिस भनेको। फन्डामेन्टल एनालाइसिस फिक्स्ड हो हैन, एउटा वित्तीय विवरण हुन्छ, फाइनेन्सियल रिपोर्ट भन्छ, फाइनेन्सियल रिपोर्ट हुन्छ, त्यो हेरेपछि सबैले देख्ने चिज त्यही हो। टेक्निकल एनालाइसिस भनेको डाइभर्स हुन्छ, मैले जे देखिरहेको छु चार्टमा हजुरले अर्कै देख्न सक्नुहुन्छ, अर्को मान्छेले अर्कै देख्न सक्छ। अनि यस्तो भास्ट दुनियाँमा आएर अनि एउटा हरियो क्यान्डल देखे लिएको छ, एउटा रातो क्यान्डल देखे ल घाटा हुने भयो भनेर बेचेको छ हैन, त्यस्तो मान्छे त डुब्छ नै। त्यही भएर यो कुरा ल है। भनेपछि किन रहेछ मेन कारण हैन, यो टिपेर राख्नुहोस्। स्टप लस हान्छ अनि टेक प्रफिट हान्छ, किन त भन्दा त्यो मान्छेलाई थाहै छैन सर्ट टर्म लो कुन हो, इन्टरमिडिएट टर्म लो कुन हो, लङ टर्म लो कुन हो, हाई पनि कुन हो, अत्तो पत्तो छैन हैन। एकदम मार्केटको यो बिगर पिक्चरमा भनेको चार्टभन्दा बाहिर निक्लेर हैन, एज अ थर्ड पर्सन हजुर एउटा भयो, हजुर एज अ वान पर्सन मार्केटको chart as a another person, आफूले आफूलाई छुट्टाएर हेर्न सक्नुपर्छ। हो त्यो हेर्ने तरिका चाहिँ के हो, एउटा इन्टरमिडिएट टर्म, सर्ट टर्म या long term low, high low हैन। त्यो रातो देखे हरियो देखेर एक्ट गर्ने होइन, एकचोटि चार्टभन्दा बाहिर निक्लेर यो पर्सेप्सनले हेर्नु पर्यो। म सर्ट टर्म लोमा लिँदैछु कि इन्टरमिडिएट टर्म लोमा लिँदैछु कि लङ टर्म लोमा लिँदैछु कि के गर्दैछु हैन। ल हेरौँ, अब अहिलेको कुरामा फर्क्यौँ, त्यो कतातिर छ भने यहाँ छ ल है। ल बुझौँ अब मैले के भने है, यो भयो तपाईँको सर्ट टर्म। यो किन सर्ट टर्म भयो पनि म भनिदिन्छु अहिले। यो भयो इन्टरमिडिएट टर्म र हाम्रो यो भयो लङ टर्म। ल बुझौँ है, यो मुभ छ नि हाई लो, यो हाम्रो कुन भयो सर्ट टर्म हाई लो भयो। अनि योभन्दा पछाडि कुन भयो इन्टरमिडिएट टर्म। भनेपछि हजुरले कसरी बुझ्नु भने छोरा बाउ हजुरबाउ या छोरा आमा हजुरआमा हैन, जसलाई जसरी ठिक लाग्छ त्यसरी बुझ्नुहोस्। यो भनेको के हो सन, यो भनेको के हो फादर, यो भनेको के हो ग्रान्डफादर। हो पहिला यसरी प्र्याक्टिकल्ली हैन, सिम्पल यत्तिकै भन्यो भने त त्यो थ्योरी जस्तो हुन्छ, मान्छेको दिमागमा घुस्दैन। त्यस कारण यो मैले अलिकति यो प्र्याक्टिकल्ली भन्दैछु। किन भन्दाखेरि सबभन्दा छोटो छोरा हो, त अलिकति ठुलो बाउ हो, सबभन्दा ठुलो चाहिँ हजुरबाउ हो।
हैन। भनेपछि सर्ट टर्म हाइलो चाहिँ इन्टरमिडिएट टर्म हाइलोको बिचमा, यो लोलाई पनि यो लोभन्दा तल आउनु पनि भएन, यो हाईभन्दा माथि जानु पनि भएन। यदि यो बिचमा छ भने हामीले यसलाई के भन्छौँ? सर्ट टर्म। सिम्पल हैन, धेरै नै सिम्पल छ, तर यो हजुरलाई रियलाइज नभएको मात्रै हो। अनि अब सेम कुरा, लङ टर्म भनेको के अरे इन्टरमिडिएट टर्म भनेको लङ टर्मको हाई लोको बिचमा हैन, हाई यहाँ छ, लो यहाँ छ, यो हाईलाई नि कट्न भएन, यो लोलाई नि कट्न भएन, यो बिचको लो हाई लोलाई के भन्छ? लङ टर्मको हाई र लोको भित्र बनेको हाई लोलाई इन्टरमिडिएट टर्म भन्छ, अनि इन्टरमिडिएट टर्मको हाई लोको भित्र बनेको हाई लोलाई सर्ट टर्म हाई लो भन्छ है। यति बुझ्ने हो भने मान्छेले लसबाट कति सजिलै बच्न सक्थ्यो क्या, तर मान्छेलाई त यसरी हेर्नु नै छैन हैन। अब जस्तै आज नेप्से के भयो, एउटा रेड क्यान्डल आयो, मैले एउटा पोल चलाएको थिएँ अस्ति हैन, यो विकको बायस के हो भनेर, प्रायको के भयो बुलिसै छ। अब मलाई चाहिँ के लाग्छ भने अब मैले पोल चलाएको चाहिँ मान्छेको साइकोलोजी हेर्नको लागि हरेक हप्ता मैले पोल चलाएर हेर्छु होइन। यो मलाई नेपाली माइन्डसेट पनि हेर्न छ क्या। मलाई चाहिँ केसम्म अलिकति ग्यारेन्टेड छ भने, ग्यारेन्टेड नभनौँ, जस प्रोबेबिलिटी हाई के छ भने मैले एक महिनामा चारवटा पोल चलाउँछु होइन, म टेस्टै गर्छु यो, जहिले पनि मान्छेको बुलिसै हुन्छ बायस। मैले के सोधेको थिएँ, तपाईँको यो हप्ताको बायस के छ? अनि प्रायः मान्छे के थियो, बुलिस छ। किन भन्दा मैले अस्ति भनेको थिएँ, अनि मान्छेलाई त बियरिस त बनाउनु नै छैन, उसको कति लाख रुपियाँ हालेको छ, कति हजार हालेको छ, उसलाई त मार्केट बढेकै हेर्न छ, अनि उसले त्यहाँ बियरिस लेखेपछि त उसलाई डर छ फेरि होइन। मान्छेको यो अन्धविश्वास के, मैले यता एक्ट गरेँ भने मार्केटले फेरि त्यस्तै देखाइदिन्छ कि, जबकि मार्केट र हजुरको विचारसँग कनेक्सन केही पनि छैन। हजुरले इजिली बियरिस लेख्न सक्नुहुन्थ्यो होला भनेको मैले फेरि यो बियरिस र जान्छ कि बुलिस जान्छ यो हप्ताको मैले कुरा चाहिँ गरेको होइन, तर मैले मान्छेको साइकोलोजी होइन, मैले 4 हप्ता यो पोल चलाएँ भने 4 हप्ता नै मेरो एनालाइसिसमा पक्का मान्छेको बुलिसै हुन्छ क्या, हाइएस्ट भोट चाहिँ। किन भन्दा उसलाई बुलिसै देख्न पर्छ अनि उसलाई चाहिँ त्यो बियरिस भन्नै मन छैन हो। त्यो पनि मैले एकचोटि यो टेस्ट गर्नको लागि पोल चलाइरहेको छु होइन। अनि अब बुलिस भन्नेहरूको लागि आजको क्यान्डलले सबैको नभनौँ 99% त होस हवसै उड्यो। अब आज उसले लगभग बायसै चेन्ज गर्न भ्याउँछ। तर मैले भनेको थिएँ उसलाई विकेन्डमा बायस क्रिएट गरेपछि त्यो हप्ता जस्तोसुकै जतिसुकै त्यो रेड क्यान्डलको प्रोबेबिलिटी देखियोस्, अब हजुरले बुलिस भन्नुभएको छ भने बुलिसै राख्नु होला, अनि एक्ट गर्न छ भने पनि त्यसरी नै एक्ट गर्नु होला। यो होइन कि आज क्यान्डल रेड देखेर ल मेरो त बायसै बर्बाद भयो, म बियरिस भएँ भनेर अनि भएको सेयर यति बेचेर उठ्ने, त्यस्तो काम चाहिँ नगरौँ। कि विकेन्ड अगाडि नै बियरिस थियो र सन्डे हजुरले बेच्नु भएको थियो भने त्यो ठिक छ। अब विकली अब यो विकेन्डमा चाहिँ बुलिस भनेको छ, सन्डे या मन्डे, अब आज त के मन्डे भएन, मन्डे अनि भनेको फर्स्ट डे चाहिँ हजुरको रेड क्यान्डल बन्यो अनि होइन ल म मेरो बायस चेन्ज हो भनेर भर्खरको सेयर बेचेर हुन्छ, त्यो भेडो ग्याङ भने नि मैले। यदि यसरी एक्ट गर्नुहुन्छ भने हजुर त्यही ग्याङको एउटा एकदम टप लिडर हो, फेरि टप लिडर है, टप मेम्बर हो। यदि विकेन्डमा हजुरको बुलिस छ भने हजुरले सेयर बेच्नै भएन क्या, भएको सेयर बेच्ने भने किन यो बुलिस बायस र अनि हजुरको सेयर बेच्ने रिलेसन के भयो त? रिलेसनै मिलेन। बुलिस भनेपछि त होल्ड गर्न सक्नु पऱ्यो नि त, जसुकै तल जाओस्, किन बुलिस भन्नुभयो? कि बेरिस भन्नु पर्थ्यो? बेरिस भनेको भए आज बेचिदिएको भए हुन्थ्यो होइन। हो, अब त्यस्तो कुराले मान्छेलाई अत्याउँछ, एउटा रेड क्यान्डल देखेपछि अत्याउँछ उसलाई। यो सर्ट टर्म हाइलो होइन, intermediate term high low, long term high low किन हेर्नु? आज म नेप्सेमा रातो आइसक्यो, बुलिस जान्छ भनेको अब यो आजको दिनले त यो हप्तै बियरिस जाला जस्तो भइसक्यो, उसको त होस हवसै उड्यो। अब योतिर उसले लजिक लाउनु सक्छ? सक्दैन नि त होइन। तर जसले लजिक लाउँछ ऊ भनेको भेडो ग्याङबाट बाहिर निक्लिने हो। लजिक नलाइकन एउटा रेड क्यान्डल देख्यो, भोलि रेड क्यान्डल देखेपछि त अब ती जति पनि बुलिस भन्ने छन् गयो होइन। जस्तै बिहिबार मार्केट क्लोज हुन्छ नेपालको, बुधबारसम्म होइन, म आज सोमबार भयो होइन, सोमबार मङ्गलबार बुधबारसम्म रेड क्यान्डल बने पनि बिहिबार एक दिन हरियो बनेर यो बुलिस क्लोज हुन्छ भन्ने आश राख्न सक्नुपर्छ क्या। मार्केटको त्यो प्रोबेबिलिटी नहोला, चान्स थोरै होला, तर तपाईँले यो विकेन्डमा हैन, हिजो अस्तिको यो हाम्रो यो मार्केट बन्द भएको विकेन्डमा बुलिस भनेपछि त्यसै त मुखले भन्न मात्र सहिलो छैन नि त हैन, मुखले भन्दा सहिलो छ, एक्ट गर्न त्यो अनुसार एक्ट नै गर्न सक्नु पऱ्यो नि त। बुलिस बायस भनेपछि किन सेयर बेच्नु? जबसम्म बेरिस बायस आउँदैन तबसम्म सेयर बेच्ने होइन है। त्यसकारण अलिकति लजिकल्ली हेर्न सिकौँ यो कुराहरू। गोल्ड पनि होइन, डायमन्ड, हिरा। मैले आजसम्म कति कन्टेन्ट पढाएको छु होइन, सबैलाई हरेक कुराहरू टिपेर नोट बनाएर राख्नुहोस् अनि बेलामा रिभिजन गर्दै गर्नुहोस्। अहिले हजुरको दिमागमा नघुसे नि बिस्तारै अलिकति एक्सपिरियन्स बढ्दै गएपछि घुस्छ, अनि थाहा पाउनुहुन्छ कि मैले यो के भनिरहेको छु, हजुरलाई मैले कस्तो नलेज दिइरहेको छु है। त्यही कारण यो पनि एकदम होला, यो पहिलोचोटि बुझ्न चाहिँ गाह्रो होला, तर यो एकदम इम्पोर्टेन्ट। यो थाहा पाउने बित्तिकै हजुरको स्ट्राटेजी एकदमै राम्रो काम गर्छ। स्ट्राटेजीले लगभग हजुरको जे एक्सपेक्टेसन छ त्यही एक्सपेक्टेसन काम गर्छ स्ट्राटेजीले, यदि यो कुरा बुझ्नु भने त्यति इम्पोर्टेन्ट कुरा छ आजको होइन। त्यही भएर बुझौँ ल। जस्तै मैले भनिहालेँ होइन, सर्ट टर्म हाइलो भनेको इन्टरमिडिएट हाइलोको बिचमा हुनु पर्यो यसको हाइलोको, अनि इन्टरमिडिएट टर्म हाइलो भनेको लङ टर्मको हाइलोको बिचमा हुनु पर्यो। अब मान्छेले के गर्छन्, यहाँ स्टप लस राख्छन्, ए सरी स्टप लस भन्न आएछ, यहाँ इन्ट्री लिन्छन्। यहाँ इन्ट्री लिनु भनेको सर्ट टर्म लोमा इन्ट्री लिनु, अनि स्टप लस लगाएर कहाँ राख्छन्, इन्टरमिडिएट टर्म लोको मुनि राख्छन्। यो एउटा गल्ती। अब उसको के भयो, सर्ट टर्म लोमा इन्ट्री लिएपछि उसको भनेको इन्टरमिडिएट हाईभन्दा तल नै टार्गेट हुनु पर्थ्यो, तर उसले त के छ इन्टरमिडिएट यो लोको मुनि लगाएर हालेको छ स्टप लस। अनि उसको अब यहाँनिर अब यतातिर टेक प्रफिट राख्दाखेरि त 1:1 नै पुगेन, अनि टेक प्रफिट यहाँ राख्न पुग्छ कोही कोही त अझ लङ टर्म हाईको माथि। लिने बेलामा सर्ट टर्म लोमा लिने, लङ टर्ममा लिन छ भने त यो लो र यो हाई मानेर त्यही अनुसार लिने हो नि त हैन। सर्ट टर्म हेरेको छ अनि यहाँनिर अलिकति मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ यहाँ, अनि मान्छेले यहाँ लिएको छ, अनि आश चाहिँ के गरेको छ लङ टर्मको माथि। यो नजानी होइन जान्छ, तर के गरेर जान्छ म भनिदिउँ, ए यसरी स्टप लस हान्छ अनि जान्छ माथि, किनभने यो मुभ त लङ टर्म, जस्तै लङ टर्मको लोभन्दा माथि पनि राख्यो होला होइन, यो यसले त लङ टर्ममा हेरेको हुन्छ। अनि तपाईँ के भन्छ सर्ट टर्ममा इन्ट्री लिनुभयो, अनि यो लो चाहिँ इन्टरमिडिएट टर्ममा इन्टरमिडिएट टर्म हेरेर राख्नुभयो या लङ टर्म हेरेर राख्नुभयो, अनि टेक प्रफिट चाहिँ यहाँ माथि राख्नुभयो। रिस्क टु रिवार्डै मिल्दैन तपाईँको। रिस्क टु रिवार्ड मेन भनेको एटलिस्ट 1:2 त आउनु पऱ्यो नि त लिइसकेपछि, नभए किन लिएको? 1:2 भन्दा घटेको त ट्रेडै लिने होइन कि होइन। यो कुरा चाहिँ हल्ला केमा बचाउँथ्यो यसमा, जस्तै सर्ट टर्म हाइलोमा इन्ट्री लिइसकेपछि स्टप लस यहाँ राख्न डराउनै भएन कि, यहाँ इन्टरमिडिएट टर्म लङ टर्ममा राख्ने होइन, सर्ट टर्ममै राख्ने हो, यहाँ हो। योभन्दा मुनि यो इन्टरमिडिएट टर्मको लोको मुनि त हुनै भएन। अनि यहाँ स्टप लस राखिसकेपछि के हुन्छ, टेक प्रफिट भनेको हजुरको इन्टरमिडिएट टर्मको हाईभन्दा मुनि राखेपछि 1:2 भन्दा बढी भयो या 1:2 भयो। अब हल्ला त फेरि डर छ होइन, जस्तै हाम्रो यो सर्ट टर्म लो भयो होइन, यो सर्ट टर्म लो भयो, अनि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो, यहाँ इन्ट्री लियो, अनि यहाँ स्टप लस राख्नु त सातो जान्छ मान्छेको त। अनि सातो जाने भए किन यसमा सर्ट टर्ममा लिएको त, कुर्न पऱ्यो, लङ टर्मै हेर्न पऱ्यो होइन। लिन चाहिँ उसलाई छिटछिटो छ, आज एउटा हरेक क्यान्डल देख्ने लिइहाल्नु छ, तर त्यही अनुसारको उसलाई स्टप लस टेक प्रफिट चाहिँ म्याचै गराउनु छैन, किनभने उसले स्टप लस त यहाँ लगेर राख्छ, किनकि नेप्से अन्तिममा बढ्ने हो, यहाँ राख्दैपछि कमसेकम अब यो बेलासम्म ट्रेडरले मैले भने नि 10 to 20% per quarter कमाउने हैसियत छैन भने त्यस्तो मान्छे ट्रेडर बन्दै किन दुःख गर्नु? यत्तिकै हल्ले पैसा जुनै पनि एनटिसीमा होइन नबिलमा जुनैमा पनि लाएर छोडिदिनु र 2 वर्षपछि हेर्नु हजुरको 20% भन्दा माथि त यत्तिकै आउँछ त, 2 वर्ष 3 वर्ष त्यो छोड्यो। अनि किन त्यो अनि त्यो 2 वर्षमा 3 वर्षमा 20% कमाउनुलाई किन दुःख गर्नु, चार्ट दिनदिनै किन हेर्नु? अलिक लजिकल हुनु पऱ्यो नि। जस्तै एउटा मान्छे छ, उसले फन्डामेन्टल हेरेको छ, 5वटा स्टक छान्यो फन्डामेन्टलले, अनि एक वर्षपछि उसले कति गेन गर्यो? 20% गेन गर्यो फन्डामेन्टल अनुसार, किनभने वित्तीय विवरण हेरेको थियो, अन्डर भ्यालुड कम्पनी छान्यो अनि हाल्यो, अनि अब वर्षमा एकचोटि लिएपछि जसै बढिहाल्छ, अनि 20% गेन भयो। अनि तपाईँ चाहिँ दिनदिनै चार्ट हेर्दै होइन, अनि वर्षको 10% कमाउन नसक्ने, अनि म ट्रेडर हो भन्दै हिँड्ने, यो त वाहियात पारा भएन, भेडो ग्याङको त लिडरै पऱ्यो त्यो त है। त्यो यो चाहिँ बुझौँ, त्यही भएर यो पर्सेन्टेजहरू पनि कसरी डिल गर्नुभएको छ है। 20% भनेको यो भनेको मैले एक्ज्याक्ट डेटा भनेको हप्ता के अरे हप्ता भन्दा वर्षको 20% इन्भेस्टर होइन, फन्डामेन्टल इन्भेस्टरको टिपेर राख्नुहोस् है, यो फन्डामेन्टल इन्भेस्टर लेखेको मैले 20% इयरली गेन कमन हो, यो हुन्छ यो इन्भेस्टरको। अब तपाईँ ट्रेडर भइसकेपछि इन्भेस्टरले के गर्छ, 3 महिना 6 महिनामा यसो चार्ट हेर्छ, अन्डर भ्यालु छ कि ओभर भ्यालु छ हेर्छ, अन्डर भ्यालु छ भने अलिक अलिकति थप्दै जान्छ ऊ त, किनभने उसलाई फन्डामेन्टली स्ट्रङ छ, उसलाई के मतलब छ, एभरेज डाउन गर्दै जान्छ उसले। यो एभरेजिङ भन्छ नि, यसको म छुट्टै भिडियो बनाउँछु। यो भनेको फन्डामेन्टलले गर्ने हो, टेक्निकलले गर्ने होइन। तर मान्छेको अब यत्रो बुद्धि कहाँ छ र, एभरेजिङ गर्दै बसेको छ टेक्निकल ट्रेडरले, कुन लेभलको वाहियातपन हो यो हैन। त्यही भएर ल अफ एभरेजिङ भनेको फन्डामेन्टललाई मात्र हो, यो कुरा चाहिँ बुझौँ हैन। अब एभरेज भनेको कतिलाई थाहा छैन भने तपाईँले यो पोइन्टमा लिनुभएको छ, मार्केट यहाँ घट्यो, यहाँ किता थप्छन्, अनि के हुन्छ तपाईँले यहाँ लिएको पोइन्टको र यहाँ लिएको पोइन्टको अनि त्यो एभरेज भएर तपाईँको अनि इन्ट्री पोइन्ट चाहिँ यहाँ आएर बस्दिन्छ क्या, अझ तल गयो फेरि यहाँ लिइदिन्छन् होइन। त्यो भइसकेपछि तपाईँको मार्केट अब सुरुमा लिएको इन्ट्रीसम्म पुग्ने बित्तिकै फाइदा हुन्छ। तर यो फन्डामेन्टलले गर्ने हो, टेक्निकलले कहिले पनि ल अफ एभरेजले होइन यो टेक्निकल ट्रेडरलाई त त्यो लात हान्ने मात्र होइन, धोती नै टोपी बनाएर छोडिदिन्छ। यो कुरा चाहिँ बुझौँ, लेखेर राखौँ, मैले भनेको कुराहरू त हरेक कुरा लेखे पनि हुन्छ। Law of averaging only for fundamental, not for technical trader. अनि हु are you, तपाईँ को हो, फन्डामेन्टल हो भने ठिक छ, अनि ल हेरौँ है। त्यही भएर 20% इयरली गेन चाहिँ नर्मल हो फन्डामेन्टलको लागि। अब तपाईँ टेक्निकल भइसकेपछि योभन्दा त बढी हुनु पऱ्यो, होइन नि? किन टेक्निकल बन्नु, किन त्यो दिनदिनै चार्ट हेर्नु, चुप लाएर 6 महिना एकचोटि हेरे भइहाल्यो नि है। अनि यसको लागि चाहिँ के बुझ्नु पऱ्यो, short term low, intermediate term low, long term low होइन, short term high, intermediate term high, long term high, यो बुझेर त्यही अनुसार स्टप लस राखेर रिस्क टु रिवार्ड मिलाएर अनि गर्ने हो होइन। जस्तै यो कुराहरू हेरौँ है त। चार्ट हेर्नुभन्दा अगाडि अझै एकचोटि हेरौँ यो, यसलाई यत्तिकै छोडिदिउँ, यसलाई इन्टरमिडिएट मानौँ है, इन्टरमिडिएट हाई लो, अनि यसलाई मानौँ सर्ट टर्म हाई लो होइन। अब मान्छे के हुन्छ होइन, हेर्ने एनालाइसिस, इन्टरमिडिएट टर्म हाई लिन्छ, इन्टरमिडिएट टर्म लो लिन्छ, अनि अब एसएमसी युज गर्नेहरूले कतिले अब 50% यो भएर डिस्काउन्ट जोन भनेर यता कतै लिन्छन् होइन इन्ट्री। अनि तपाईँ के हुन्छ, स्टप लस ल्याएर यहाँ राखिदिन्छ। हेरेको के छ फेरि इन्टरमिडिएट टर्म छ क्या, तर उसले के गर्छ भने यहाँ एउटा हरियो क्यान्डल देख्छ, मार्केट स्ट्रक्चर सिफ्ट देख्छ, अनि इन्ट्री लिएर स्टप लस यहाँ राखिदिन्छ। अनि हजुरको यो डिस्काउन्टहरू यानि एनालाइसिस चाहिँ फेरि इन्टरमिडिएट हाई लोको गरेको छ, अनि टेक प्रफिट चाहिँ यहाँ राख्छ, है मेरो अब आयो भने 1:10 आउँछ भनेर बसेको छ। ल हेर अब यहाँ के गर्छ मार्केटले, माथि जान्छ, तपाईँको स्टप लस त हान्नै पऱ्यो, किन भन्दाखेरि इन्टरमिडिएट टर्म लो होइन, मार्केट त इन्टरमिडिएट टर्ममा हिँडेको छ नि त, अनि यहाँबाट माथि जान्छ क्या। इन्टरमिडिएट टर्म हाई लोको एनालाइसिस गर्नुभएको छ भने स्टप लस र take profit intermediate term high लोकै अनुसार हुनु पऱ्यो। लङ टर्म गर्नुभएको छ भने त्यही अनुसार हुनु पऱ्यो, सर्ट टर्म गर्नुभयो भने त्यही अनुसार हुनु पऱ्यो। अब भन्न चाहिँ आफूलाई सर्ट टर्म ट्रेडर भनेको मैले के अरे यो एकदम एक्टिभ ट्रेडर भन्ने होइन, अनि चार्ट हेर्ने बेला इन्टरमिडिएट टर्मको हेरिदिने, अनि स्टप लस राख्ने बेलामा फेरि रिस्क टु रिवार्ड 1:10 पुऱ्याउँछु भनेर सर्ट टर्मको लो मुनि राखिदिने। यो कुरा चाहिँ छुट्याउन सिकौँ। मैले हिजो पनि भनेको थिएँ, स्ट्र्याटेजीहरू खतराहरूले पत्ता लगाएर अनि आजको भोलि खतरा हुने होइन। 5 वर्षसम्म मार्केटमा खोज्ने, 5 वर्षपछि झ्याप्पै एउटा स्ट्र्याटेजी भेट्ने, त्यो स्ट्र्याटेजी लगाएपछि करोडपति बन्ने होइन। यस्तै यस्तै कुरा फिक्स गर्दै जाने हो कि, अनि बल्ल अनि प्रफिटेबल हुँदै जाने हो। कसैलाई भनिहालेँ मलाई 6 वर्ष लाग्यो, कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष, कसैलाई 10 वर्ष, मान्छेहरू है। ल अब चाहिँ चार्ट हेरौँ। सिम्पल एक्जाम्पलहरू म 2-3वटा मात्रै एक्जाम्पल दिन्छु, धेरै दिँदिनँ। ल तपाईँहरूलाई क्वेसन ब्रसबाटै गरौँ है। यो लो छ, यो लो छ, यो लो छ, यो सर्ट टर्म होला कि इन्टरमिडिएट टर्म होला कि लङ टर्म होला हैन? यो हाई छ, यो लो छ। ल हेर, अलिक सजिलो बनाइदिएँ मैले है। जस्तै यसलाई अलिकति जुम आउट पनि गरौँ, सबै एकचोटि भनौँ होइन। अर्को छ, यो हाई छ, यो लो छ। ल हेरौँ है यहाँ लो हाई लो हाई। ल यसरी मार्केट हेर्नु भने अब कति सजिलो हुन्छ हेर्नुहोस् यहाँ। जस्तै मैले यसलाई सरी के गरेँ मैले, हाई लो हुनु पनि लो हाई भएछ, सरी है। तपाईँको इरेजर यो हाम्रो हाई भयो, यो हाम्रो लो भयो। ल हेरौँ यहाँ होइन, मैले यो हाई लो माने, यो हाई लो माने, अनि यहाँनिरको यो लो छ, हाई छ, लो छ, हाई छ, लो छ, हाई छ होइन। भनेपछि के रहेछ त यति हाम्रो के हो यिनीहरू, यो लो कुन हो? सर्ट टर्म लो। किन? इन्टरमिडिएट टर्म यो हाम्रो हाई लोको बिचमा छ, छोरा बाउ, अनि अर्को हजुरबाउ यहाँ छ फेरि। ल हेर, अब अस्ति नि मैले एकचोटि होइन यो बेलामा चाहिँ म अलिकति एक्टिभ थिएँ मार्केटमा, यो बेलामा मैले यता यहाँ मार्केट सिफ्ट दिएर लिएको थिएँ एकचोटि, भनेको मार्केट हेरेको थिएँ। ल मार्केट सिफ्ट भयो, अब यतिसम्म टार्गेट जान्छ होला भनेर एनालाइसिस गरेको थिएँ। अब यो बेलामा लिँदाखेरि यो मैले सर्ट टर्म ट्रेडिङ लिएको कि लङ टर्म ट्रेडिङ लिएको कि इन्टरमिडिएट टर्म लिएको? म त आफै सर्ट टर्म हो, सर्ट टर्म ट्रेडर हो। त्यसकारण म यो हाइलो भनेको म इन्टरमिडिएट टर्म हेर्दैछु कि लङ टर्म हेर्दैछु कि सर्ट टर्म हेर्दैछु, स्टोङलाई मात्र मैले यो यसरी हेर्छु, तर म यिनीहरूको आधारमा लिँदिनँ, किन म सर्ट टर्म हो, त्यही भएर मैले सर्ट टर्म हाइलो नै हेर्छु। अनि मैले के गरेँ, यहाँनिर लिएँ। अब टेक प्रफिट भनेको मेरो यतैतिर हुनु पऱ्यो। अब जस्तै ल हेरौँ है त, एकदम बुझौँ है, यो कुरा हिरा हो है, अलि राम्रोसँग बुझौँ, दुईचोटि तिनचोटि 10चोटि दोहोऱ्याएर हेरौँ क्या। अब मान्छेले के गरेको हुन्छ, भेडो ग्याङ सिम्पल होइन, यहाँनिर इन्ट्री लियो अनि यो हाईको माथि टेक प्रफिट राखेको हुन्छ अनि स्टप लस यहाँ राखेको हुन्छ। ल हेर्नु बुद्धि, लिने बेलामा सर्ट टर्ममा लिएको छ होइन। अब स्टप लस यहाँ राखेपछि त तपाईँको टेक प्रफिट पनि सर्ट टर्ममै हुनु पऱ्यो होइन। अझ फर्स्ट टार्गेट चाहिँ इन्टरमिडिएट टर्म हाई, मैले के भनेको थिएँ, इन्टरमिडिएट टर्म हाईकोमा हुनु पऱ्यो, यहाँ आउनु पऱ्यो टार्गेट। बरु 80% यहाँ बेचेर 20% छोड्न सकिन्छ, यसरी हेर्ने हो नि त। अनि त्यसपछि के हुन्छ, हजुरको यहाँ टेक प्रफिट लिएर अनि हजुर निक्लिसक्नुहुन्छ। अब हजुर के छ, यहाँ लियो अनि 4000मा राखिदिएछ टेक प्रफिट त, कुन चाहिँ बुद्धुले 4000 भन्दै हिँडेको छ मार्केटमा, नेप्से 4000 पुग्छ भन्दै अनि 4000मा राखिदिएछ। अनि नपुग्ने होइन, 4000 पुग्ला, तर हेर्नु यहाँ कसरी स्टप लस यहाँ राख्ने मान्छेको त गएन है, किनभने मार्केटले त यदि हजुर 4000 टेक प्रफिट हो भने त 4000 भनेको कुन टर्ममा हो, लङ टर्म हाईभन्दा माथि छ भनेपछि लङ टर्म हाईमा गयो त। टेक प्रफिट लङ टर्ममा राखिसकेपछि स्टप लस पनि लङ टर्मको लो मुनि राख्न पर्थ्यो नि त। यो बुद्धि आउँछ मान्छेमा। उसलाई त के छ, यहाँनिर इन्ट्री लिन छ अनि 5 पोइन्ट मुनि स्टप लस राखेर अनि टेक प्रफिट चाहिँ 1:24 हुन्छ उसलाई त। डुब्ने मान्छे त्यस्तै हो। ल यहाँ लिएको मान्छे भनेपछि यो बुझ्नु पऱ्यो, मैले सर्ट टर्म लोमा लिएको छु भनेपछि मेरो टेक प्रफिट पनि सर्ट टर्म हाईमा हुनु पऱ्यो, भनेको इन्टरमिडिएट टर्म हाईको लेभलमा हुनु पऱ्यो, योभन्दा माथि जान भएन होइन। अनि स्टप लस पनि त्यही हुनु पऱ्यो, अनि एक्ट गरेर निक्लिसक्नु पऱ्यो।
अब इन्टरमिडिएट टर्म हेरेको भने यदि यो हाई लो हेरेको भने अब हामीले यहाँ फिफ्थ सिप बनाएर 50% डिस्काउन्ट जोनमा लिएर अनि स्टप लस यहाँ राख्ने हो, अनि फेरि टेक प्रफिट चाहिँ यो हाईभन्दा माथि 4000 पुऱ्याउने होइन। फेरि इन्टरमिडिएट टर्मको लागि के भयो, टेक प्रफिट यो हाई भयो। अब लङ टर्मको लागि हो भने फेरि यहाँ फिफ्थ राखेर डिस्काउन्ट जोन हेरेर अनि मार्केट सिफ्ट हेरेर होइन विकली चार्टमा गएर या अब डेलीबाट पनि हेरेर अनि हाम्रो के गर्नु पऱ्यो, स्टप लस लङ टर्म लोभन्दा मुनि हुनु पऱ्यो लङ टर्ममा लिएको हो भने, अनि टेक प्रफिट चाहिँ त्यो अनुसार माथि जान पाइयो लङ टर्म हाईभन्दा माथि, अनि बल्ल त्यो 3500 हेर्ने कि 4000 हेर्ने हेर्न पाइयो है। एकदम बुझौँ यो कुराहरू, हेर्नु कति कति इम्पोर्टेन्ट हो क्या यो कुराहरू, यति भ्यालुएबल कुराहरू छ होइन। यो युट्युबमा मैले फ्रीमा राख्दैमा यो हेरिदिउँ न त भनेर हेर्ने मान्छे त तपाईँ यो भिडियो लास्ट बनाउनुहोस्, नआउनुहोस् भिडियो हेर्न। तर जो मान्छे होइन म यो भिडियो हेरेर सिक्छु नै भनेर आएको छ त्यस्तोको लागि बनाएको मैले, किनकि मलाई एउटा स्टोरी क्रिएट गर्न छ। तपाईँको भिडियो हेरेँ, तपाईँको यो रुल अनुसार मैले फलो गरेँ अनि मैले यति कमाएँ, यति पर्सेन्ट कमाएँ, हो त्यसको लागि मैले भिडियो बनाएको होइन। ल हेरिदिउँ न त भन्ने मान्छेहरू त त्यो मान्छेहरू तपाईँहरूलाई भेडो ग्याङै ठिक छ है। कसैलाई होच्चार भनेको होइन, किन भन्दाखेरि मेरो मैले भनिहालेँ यसले मलाई भन्यो जस्तो लाग्छ, मैले हल्ला कहाँ चिनेको छु र, मेरो भिडियो कतिले हेर्नुहुन्छ मलाई के थाहा। तर मैले कसैलाई पर्सनली आएर होच्चार भनेको छैन। तर 99% मेन्टालिटी मैले जे भने त्यही हो, त्यही भएर उसलाई के लाग्छ यसले मलाई नै होच्चार भने जस्तो लाग्छ। अब लाग्छ भने मैले यहाँ तानेर लिएर आएको छैन कसैलाई भिडियो हेर्न, तर मैले भनेको चिजहरू होइन कन्टेन्टमा फोकस गर्नु, मेरो पढाउने शैली, अब मेरो बच्चैदेखि क्यारेक्टरै यस्तो छ म के गर्नु होइन, मेरो अलिकति सन्की नेचर छ, यो जिनमै अब यसरी छिरेर आएको मान्छे होइन। अब अहिले पढाउनुलाई मात्र मैले क्यारेक्टर चेन्ज गर्न सक्दिनँ, त्यही भएर मेरो क्यारेक्टरतिर नजानु, मेरो पढाउने शैलीतिर नजानु, कन्टेन्टतिर जानु कि हजुरलाई प्रफिटेबल बनाउने मेरो शैली हजुरले खोजेको जस्तो शैली बनेर मैले हाँसेर अन्त यहाँ नाचेर पढाएर हजुर प्रफिटेबल बन्ने होइन, मेरो कन्टेन्टले होला प्रफिटेबल बनाउने, त्यही भएर कन्टेन्टमा फोकस हुनु। कन्टेन्ट भनेको मैले अहिले हिरा दिइरहेको छु होइन। त्यसकारण जहिले पनि स्टप लस राख्दा, टेक प्रफिट राख्दा, इन्ट्री राख्दा तिनवटा कुरा है। अझ एकचोटि थ्योरीमै फोकस गरौँ। के भने मैले stop loss, take profit, entry होइन, कि सर्ट टर्ममै हुनु पर्यो कि इन्टरमिडिएट टर्ममा हुनु पर्यो कि लङ टर्ममा हुनु पर्यो। भन्न खोजेको यदि इन्ट्री सर्ट टर्म हो भने टेक प्रफिट पनि सर्ट टर्म अनुसार हुनु पर्यो, स्टप लस पनि सर्ट टर्म अनुसार हुनु पर्यो। यदि इन्ट्री इन्टरमिडिएट टर्म हो भने टेक प्रफिट इन्टरमिडिएट टर्ममै हुनु पर्यो, स्टप लस पनि इन्टरमिडिएट टर्ममै हुनु पर्यो, त्यही अनुसार हुनु पर्यो। सेम कुरो लङ टर्म ट्रेड लिएको छ लङ टर्मको, स्टप लस राखिदिएको छ सर्ट टर्म लो मुनि, अनि मेरो स्टप लस हानेर मार्केट माथि गयो भनेको छ होइन। लिनुभन्दा अगाडि यसरी पहिला मार्केट हेरौँ है। यो कुराहरू मैले ल अब फेरि चार्टमै जाउँ। ल हेर्नु, यो बनाएको छु आफूले कुन फेजमा लिएको छ। जस्तै यहाँ अब यता कतै मार्केट स्ट्रक्चर सिफ्ट होइन दिएको थियो अनि तपाईँले यहाँ लिनुभयो। अब यो हजुरको लागि के हो, पहिला त छुट्याउँ, सर्ट टर्म थियो कि इन्टरमिडिएट टर्म थियो कि लङ टर्म थियो। अब यहाँ त सेयर आउनै 3 दिन लाग्छ होइन, नभए चाहिँ तपाईँ के हुन्छ भने 1 एचमा गएर हेर्ने हो भने 1 आवरमा गएर यदि छिटो एक्ट गर्ने हो भने 1 आवरको सर्ट टर्म हुन्थ्यो भने यो हजुरको लागि डेलीको यो लङ टर्म हुन सक्थ्यो। तर नेपालमा पोसिबल छैन, किनभने 1 आवर भनेको त आजको भोलि टेक प्रफिट हान्छ अनि त्यो बेच्न मिल्दैन, सेयर आउनु 3 दिन लाग्छ। त्यो यहाँ त डेली नै भयो, डेली र विकली होइन। अर्को कुरा सर्ट टर्म हाई लो चाहिँ विकलीमा देखिन भएन, छुट्याउने अर्को मैले यो एकदम होइन। जस्तै हेरौँ है, सर्ट टर्म हाई लो भनेको मैले यहाँ बनाएको थिएँ, इन्टरमिडिएट यो भयो, लङ टर्म यो भयो होइन। अब जस्तै हामी विकलीमा जाउँ है, ल हेरौँ, होइन। इन्टरमिडिएट टर्म हाइलो देखियो, लङ टर्म देखियो, सर्ट टर्म देखिन भएन, यो छुट्याउन गाह्रो छ भने कसैलाई। त्यही भएर विकली र डेली चार्ट हेरेर हामीले short term, intermediate term, long term low छुट्याउनुहोस्, high low छुट्याउनुहोस्। यो कसैले यसलाई इन्टरमिडिएट टर्म मानेर होइन तपाईँको यो अगाडिको मन्थली चार्ट युज गरेर लङ टर्म पनि मान्न पाइयो क्या, तर एक्ट त्यही अनुसार गर्नु पर्यो। अब यसलाई इन्टरमिडिएट टर्म मानेर यो अनुसार लिने हो भने स्टप लस पनि अनुसार हुनु पऱ्यो, टेक प्रफिट पनि अनुसार हुनु पऱ्यो। जस्तै अब मन्थली इयरली हेर्नेको लागि त तपाईँको यो यही सर्ट टर्म हुनसक्छ, हामीले जुन लङ टर्म मान्यौँ, तर त्यही अनुसार एक्ट गर्नु पऱ्यो क्या। टेक प्रफिट त्यही अनुसार हुनु पऱ्यो, स्टप लस त्यही अनुसार हुनु पऱ्यो। हो, यति कुरा मार्केटमा अवेरनेस, रियलाइजेसन होइन, रियलाइज गर्नुभयो, आफ्नो चेकलिस्टमा थप्नुभयो। म लिनुभन्दा अगाडि मैले टेक प्रफिट, स्टप लस र इन्ट्री पोइन्ट सेट गर्नुभन्दा अगाडि म यो कुरा म क्लियर हुन्छु कि मैले सर्ट टर्म लो लिएको छु कि इन्टरमिडिएट टर्म लोमा लिएको छु कि लङ टर्म लोमा लिएको छु, त्यो अनुसार मैले टिपी स्टप लस सेट गर्छु भनेर एउटा पहिला चेकलिस्ट बनाउनुहोस् अनि मार्केटलाई त्यसरी हेर्न सिक्नुहोस्। ल, यो त अझै धेरै नै लामो हुन्छ यो, तर मैले साथ कोर कन्सेप्ट चाहिँ मैले भनिदिएँ होइन। अब जस्तै अब अगाडिको पनि यो त अहिलेको मुभ भयो, अगाडिको पनि एउटा हेरिदिइहालौँ न त। ल हेर नि सिम्पल होइन, जस्तै ब्रसै युज गरेन पनि ल भनेपछि ल हेरौँ, यो लो के भयो, ए सरी, यो लो, यो हाई, यो लो होइन, अनि हाम्रो यो हाई, यो हाई चाहिँ हाम्रो सायद योभन्दा माथि छ, अनि यो लो, ए यो हाई, यो लो बुझौँ है, अनि यो हाई, यो लो, यो हेरौँ, यो हेरौँ, अनि यिनीहरू हेरौँ ल होइन, हरेक मुभमा के ल हेरौँ, अगाडिकै यो सेम देखिएको छैन। यदि यसरी हेर्न जानेको भए त कहाँ पुगिसकिनु रहेछ त, किन मार्केट चल्नु त यसरी नै हो है। यो लङ टर्म हाइलोको बिचमा इन्टरमिडिएट टर्म हाइलोको बिचमा सर्ट टर्म हाइलो एक्ट गर्ने यसरी नै हो सधैँ। पहिला छुट्याउनुहोस्, लङ टर्ममा छु कि इन्टरमिडिएट टर्ममा छु कि या सर्ट टर्ममा छु। अनि कसैले अब यो हेरेर लिएको छ भने उसको इन्ट्री के हुनसक्छ, यहाँबाट यहाँ फिप ताने डिस्काउन्ट जोन भनेपछि यतातिर कतै मार्केटलाई सिफ्ट हेरेर यहाँ लिएर अनि योभन्दा माथि अब कता राख्ने हो, टेक प्रफिट फिप एक्सटेन्सनहरू युज गरेर मैले भनेको जसरी राख्न पाइयो। अब इन्टरमिडिएट टर्म युज गर्ने हो भने अब यतापट्टि 1H मा गएर मार्केट सिफ्ट हेरेर अनि उसको फेरि टेक प्रफिट कुन भयो, योभन्दा माथि जान भएन, 80% यहाँ बेचेर निक्लिनु पऱ्यो। सर्ट टर्मको लागि हो भने त्यही अनुसार हुनु पऱ्यो। हो, यति गरेपछि हजुरको स्टप लस पनि बच्यो, टेक प्रफिट पनि हजुर के हुन्छ भने मार्केट गयो माथि, जस्तै अब अहिलेकै रिसेन्ट मुभ, अब यहाँ इन्ट्री गर्ने मान्छेको सर्ट टर्म हेरेर गरेको यसले, अब त्यो मान्छे यहाँ निक्लिन सकेन, अनि यत्रो यो बियरिस मुभमा पछुताउनु परेन नि। यदि मैले सर्ट टर्म लिएको भन्ने त्यसलाई त्यो मान्छेलाई रियलाइज हुन्थ्यो भने उसले त त्यही अनुसार टार्गेट सेट गर्थ्यो, त्यहाँ निक्लिसक्थ्यो त होइन। यसरी हेरौँ ल, यो भिडियो धेरै लामो नगरौँ। Short term, intermediate term, long term कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझिहाल्नुभयो होला। यसलाई अझ मार्केटमा स्टडी गर्नु, प्र्याक्टिस गर्नु, अनि स्टक्सहरूमा पनि राखेर हेर्नु। मैले स्टकमा चाहिँ देखाइनँ होइन, किनभने यो स्टक होस् नेप्से होस् यो सबै यही हो चार्ट। एकचोटि एनटिसी, नबिल ब्याङ्क के के छ होइन, अलिकति स्टेबलवाला यो स्टकहरूमा राखेर हेर्नु एकचोटि, अनि कसरी काम गरेको छ हिस्ट्रीहरू हेर्नुहोस्, अनि यसको इम्पोर्टेन्स आफै थाहा हुन्छ हजुरलाई। ल, आजको भिडियो यति नै गरौँ, फेरि अर्को दिन अर्को टपिक लिएर आउने छु। त्यतिन्जेललाई बिदा दिनुहोस्। ल, धन्यवाद।